त्यही हाम्रो दादा भइहाल्नुभयो कोच होइन। अनि नयाँ फर्मेट त त्यही पुरानै नै हो सबै कुरा, र होस्टमा दुईजना हुनुहुन्छ अहिले है, नयाँको कुरा गर्दाखेरि देख्ने कुरामा। अनि बाँकी कुरा भनेको अझै धेरै रमाइलो हुन्छ जस्तो लागेको छ। त्यही नै हो, त्यस्तो नयाँ त पहिला जस्तै हो। मेरो चाहिँ एकदमै राम्रो अनुभव रहेको छ सबै दादा दिदीहरूसँग, सबैजना कोचेससँग चाहिँ एकदमै राम्रोसँग बित्यो होइन। अनि उहाँहरूसँगको त्यो फ्रेन्डली इन्भाइरोमेन्ट, इभन कोचेससँग मात्रै नभएर हाम्रो डिरेक्टरजी हुनुहुन्छ, हाम्रो लक्ष्मणजी एकदम राम्रो मान्छे हुनुहुन्छ, फ्रेन्डली हुनुहुन्छ, मिजासिलो, डाउन टु अर्थ एभ्रिथिङ। उहाँहरूको त्यो क्रु मेम्बर्सदेखि लिएर हाम्रो के अरे म्युजिसियन दादाहरू सबैजना यति रमाइलो छौँ होइन, यति रमाइलो हुन्छ। सो पहिलाको सिजन जसरी गयो अब यो सिजन पनि त्यही रमाइलोसँग नै बित्छ भन्ने चाहिँ पुरा आशा लागेको छ। दुःख लाग्छ नि, साह्रै दुःख लाग्छ है। त्यति राम्रो गाउने मान्छे अब सुरुमै म लिन्छु भनेर झन् हतार हतार बस गर्दाखेरि अलरेडी अर्कोले चाहिँ ब्लक गरिदिँदाखेरि साह्रो दुःख लाग्छ होइन। मेन कुरा त्यहाँ अब त्यो ब्लक भइसके पछाडि चाहिँ मैले अब कुनै हालतमा पनि त्यो ट्यालेन्ट मैले मेरोमा लिन पाउँदैन, त्यो कुराले नै दुःखी भइन्छ होइन। अनि त्यो अब ब्लक फेरि युज गर्नै पर्ने हुन्छ, हरेक कोचेसले एक एकचोटि ब्लक चाहिँ युज गर्नै पर्ने हुन्छ, त्यो फर्मेटमै छ। अनि आफूलाई कुन चाहिँमा परिन्छ त्यो थाहा हुँदैन, परेको बेला चाहिँ दुःखी भइन्छ जो पनि होला। हामी एकदम समसामयिक जस्तै हौँ होइन, हामी सायद एजले पनि भनौँ या एउटा एक्सपिरियन्सको हिसाबले पनि समसामयिक नै छौँ, त्यो कारणले पनि अलिकति इजी भएको हो हामी दुईजना। रमाइलो छ, तर पहिला जस्तो थियो मेरो लाइफ अहिले पनि त्यस्तै नै छ। म सिङ्गल हुँदा जस्तो थिएँ अहिले पनि त्यस्तै नै मलाई फिल भएको छ। मेरो हस्बेन्ड होइन एकदम सपोर्टिभ हुनुहुन्छ, एकदम धेरै माया गर्नुहुन्छ मलाई होइन। अनि साथै मेरो हस्बेन्डपट्टिको घरको सम्पूर्ण मेरो आमा बुवा अनि नानाहरू दादाहरू सबैजनाले यति धेरै माया गर्नुहुन्छ। अनि त्यही भएर त्यो विवाहित जस्तो फिलै भएको छैन क्या, एकदम मजाले राम्रो बिहेभियर उहाँहरूले दिनुभएको छ मलाई। सो अनि सबै बिहे गरिसके पछाडि चाहिँ सँगै हुने गर्छन् होइन, तर म चाहिँ लङ डिस्टेन्समा छु, मेरो हस्बेन्ड चाहिँ उता युकेमा हुनुहुन्छ।
हो। हजुर।
सो अब दुईजना लङ डिस्टेन्समा हुँदाखेरि त्यस्तो अब भेट्ने मौका पाइँदैन, तर अब एभ्री टाइम भिडियो कलमा होइन, कलमा बोलिन्छ, त्यसैमा छ। अनि कहिलेकाहीँ भेट भइरहेको छ, त्यसरी नै बितिरहेको छ। अलिअलि त भावनामा बगि नै हालिन्छ होइन, हाम्रो ह्युमन नेचर हो, थोरै मनमा टच भइ नै हाल्छ त्यस्तो कुराहरू। तर त्यो भावनालाई मैले रोकेँ, भावुक त भावुकै थिएँ तर पनि मैले रोकेँ। छोरी र बुहारीमा मैले चाहिँ त्यस्तो फरक देखेको छुइनँ। मैले अघि पनि भनिसकेँ, हाम्रो घरको मेरो आमा बुवा दादा नाना भाउजूहरू सबैजना यति मजाले मसँग मलाई यति मजाले सजिलो गराइदिनु भएको छ। त्यसले गर्दाखेरि म चाहिँ विवाहित हो अथवा बिहे गरेर अर्को घरमा गएको छु है भन्ने यति पनि फिल भएको छैन। सो मलाई त्यस्तो अब बिहे भएको नै बल्ल 4 महिना भएको छ होइन, त्यही माथि एकअर्कासँग राम्रोसँग टाइम स्पेन्ड गर्ने टाइम पनि हामीले पाएका छैनौँ। सो अझै 1-2 वर्ष चाहिँ हामी राम्रोसँग टाइम स्पेन्ड गरेर अनि त्यस पछाडि हेरौँ के हुन्छ, त्यो भनेको पछिको कुरा हो होइन।
हजुर।
त्यस्तो गाह्रो केही पनि भएको छैन। खासमा चाहिँ म बिहे गरे पछाडि झनै बेसी बिजी भइरहेको म फिल गरिरहेको छु। जस्तै the reality सोमा पनि टाइम दिनु परिरहेको हुन्छ, या भनौँ आफ्नो सोजहरूमा पनि र रेकर्डिङ्समा पनि होइन, एकदम ब्यालेन्ससँग मैले टाइम दिइरहेको छु। अनि गाह्रो त्यस्तो केही पनि भएको छैन, केही भएको छैन। हजुर, म एकदम लकी फिल गर्छु आफूलाई। नानीहरूलाई टिममा ल्याउन त निकै नै साह्रो छ, तर मलाई चाहिँ अलिकति कुन हिसाबले सजिलो हुन्छ भने मेरो क्यारेक्टर आफै पनि चाइल्डिस छ क्या। म अब यत्रो बुढी भइसकेँ तैपनि मेरो क्यारेक्टर चाहिँ एकदमै चाइल्डिस छ, एकदम बच्चा जस्तो छु म है। घरमा पनि उफ्रिराख्नुपर्ने, बहिनीसँग चलिराख्नुपर्ने त्यस्तो खालको क्यारेक्टर छ क्या। अनि नानीहरूलाई फकाउनको लागि चाहिँ त्यो क्यारेक्टरले पनि एकदमै हेल्प गर्दो रहेछ। सो त्यो कुराले चाहिँ मलाई इजी बनाएको छ। त्यस्तो हुनु नि बुढी भइसकेँ नि म त।
हजुर।
हजुर, अब तर एउटा सबै मान्छेमा इनर चाइल्ड त हुन्छ नि त, आफूभित्र त बच्चापन त जोसँग पनि हुन्छ, जति पनि एज बढ्दै गए पनि पछिसम्म पनि त्यो चाइल्डिस पारा चाहिँ हुन्छ नि त, त्यो त ममा छ।
छ है।
छल छल छल्क्यो पानी, पानी झै छल्क्यो जवानी, छल छल छल्क्यो पानी, पानी झै छल्क्यो जवानी, कम्मरमाथि पटुके पटुकी माथि घैला, घैलामा कुवाको पानी, पानी खाने त्यो पारी धाउँछन् कति बैमानी, मै प्यारी हुँ कि रेशम मेरो जवानी।
नै लाग्छ, किनभने तिनजनै बराबर छन्।
बराबर नै रूपमा मैले लिनुपर्छ। मैले एकजनालाई मात्रै यो कोच अलिकति हाबी हुन्छ अथवा यो कोच अलिकति मेरो प्रतिद्वन्द्वी भन्ने कुरै आउँदैन। त्यहाँ चारजना कोचको प्रतियोगिता हो, त्यो स्पेसली कोचहरूको पनि प्रतियोगिता हो। त्यसले गर्दाखेरि चार कोच नै एकले अर्कालाई विचार गरेर आफ्नो एउटा स्वस्थ प्रतिस्पर्धात्मक रूपमा अगाडि बढाउनुपर्छ जस्तो लाग्छ मलाई। एकदमै खुसी लागिरहेछ, एउटा रोमाञ्चक अभिनय भइरहेछ। मलाई त एकदमै खुसी लागिरहेछ, एकदम रोमाञ्चक अनुभव भइरहेछ। एउटा जुन मैले बाहिर भोइसलाई हेर्थेँ नि, टेलिभिजनमा हेर्दैखेरिको जुन एउटा मेरो धारणा थियो, यहाँभित्र आइसकेपछि त्यसो अर्कै फरक हुँदो रहेछ। अनि एकदमै मैले इच एन्ड एभ्री डे हाम्रो सुटको डेमा पनि एकदमै मैले रमाइलो गरेर आउँछु, किनभने हाम्रो फेरि टिम पनि त्यस्तै छ, खेम, मिलन, मेलिना, हाम्रो एउटा राम्रो बन्डिङ छ। त्यसले गर्दाखेरि एकदमै मलाई आनन्द आइरहेछ। पहिलो फर्स्ट एपिसोड चाहिँ कस्तो बन्छ होला, मेरो कारणले कस्तो बन्छ होला भन्ने लागेको थियो, किनभने अलरेडी तिनजना त पहिले उनीहरू अनुभव प्राप्त हुन् नि त भोइससँगको काममा। तर अब मलाई चाहिँ मेरो कारणले कस्तो बन्छ, सोको प्रडक्ट कस्तो आउँछ फाइनल जस्तो चाहिँ मलाई लागेको थियो। अनि म अलिकति नर्भस जस्तो पनि थिएँ। अनि मैले उनीहरू तिनजनासँग कुरा गरेँ, अनि तिनजनाले मलाई एकदमै मोरल्ली बुस्टअप गरे। अनि त्यसपछि बिस्तारो खुल्दै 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 गएपछि अनि मलाई त्यही दिन नै त्यो हाम्रो एउटा एकजना नोर्फा भन्ने हुनुहुन्छ, यो सबै हेर्ने सिङ्गापुरियन, उहाँले नै भन्नुभयो कि तँलाई नयाँ जस्तो मलाई कहिले पनि लागेन, नयाँ कोच तँ जति खुलेको चाहिँ मलाई सम्भवतः धेरै कम कोच जस्तो लाग्यो, पहिल्यै खुल्ने कोच भनेर उहाँले भन्नुभएको थियो। त्यसमा म झन् अनि बच्चा बच्ची भनेपछि त मेरो त यति हुन्छ कि म जहाँ पनि जसको घरमा गए पनि ऊ गरेपछि त्यो बच्चा मेरो नियन्त्रणमा आइसकेको हुन्छ क्या। मैले त्यो बच्चालाई कसरी हुन्छ, जोक गरेर हुन्छ, एक्टिङ गरेर हुन्छ, मुख बङ्गाएर हुन्छ, क्यारिकेचर गरेर आफ्नो बनाइसकेको हुन्छु। त्यसले गर्दाखेरि बच्चासँग म बच्चै भएर प्रस्तुत हुन्छु। अनि मलाई त्यो बच्चासँग डिल गर्न एकदमै सजिलो लाग्छ, खुसी लाग्छ। र सबै ट्यालेन्ट एकदमै राम्रो हुनुहुन्छ, किनभने त्यो हामीले 12 जनाभन्दा बढी लिन पाइँदैन। अनि त्यसले गर्दाखेरि कति ट्यालेन्टहरू चाहिँ छुट्नु भएको छ क्या, छुट्नुहुन्छ क्या। अनि फेरि यस्तो हुन्छ, कहिलेकाहीँ कम्पिटिसनमा बच्चाहरूले कुरेर गर्दाखेरि अलिकति मुड डाउन भएको हुन्छ, लाइटहरूमा गर्दाखेरि उसले मुड डाउन भएर गाउँछ, उसले त्यही गीत घरमा कति राम्रो गाएको हुन्छ, त्यहाँ स्टेजमा म्युजिसियनहरूसँग गाउँदाखेरि बिग्रिरहेको हुन्छ, धेरै कुरा हुन्छ। त्यो एउटा गीतले निर्धारण गर्छ नि त हाम्रो त्यो 5 मिनटको गीतले। तर त्यो 5 मिनटको गीत उसलाई घर गएर गाउन दिने भने उसले त्योभन्दा 10 टाइम माथि राम्रो पनि गाउन सक्छ क्या। त्यसले गर्दा त्यो लकको कुरा पनि हो, म चाहिँ त्यही लक भन्छु। त्यो लक कस्तो हुन्छ, कोही राम्रो इन हुन्छ, कोही आउट हुन्छ, राम्रो गाउने पनि आउट हुन्छ। भोइसले मलाई चुज गरे, भोइसले मलाई चुज गरे।